हेलो स्टुडेन्ट्स, हामीले प्रिभियस क्लासमा दुईटा मेथड्स अफ फाइलिङ पढ्यौँ, अल्फाबेटिकल मेथड र न्युमेरिकल मेथड। र यसमा हामी पढ्छौँ सब्जेक्टिभ फाइलिङ र geographical filing. So subjective filing भनेको के हो त? यदि हामी कुनै पनि डकुमेन्ट्सलाई, कुनै पनि फाइललाई त्यसको सब्जेक्टको आधारमा क्लासिफाई गर्छौँ, त्यसको सब्जेक्टको आधारमा एरेन्ज गर्छौँ भने त्यो सब्जेक्टिभ फाइलिङ। अब कुनै कुनै अर्गनाइजेसनहरू हुन्छ, कुनै कुनै संस्थाहरू हुन्छ जहाँ नामभन्दा पनि नम्बरभन्दा पनि त्यसको सब्जेक्ट चाहिँ म्याटर गर्छ, त्यो कुन विषयमा हो त। Actually what do you mean by subject here? Subjective भनेको फर इक्जाम्पल अब हाम्रो एउटा अर्गनाइजेसन छ ABC company limited, ABC company limited हो। यहाँ यदि हामीले यहाँ भएको इक्विपमेन्ट्सहरूको, यहाँ भएको इलेक्ट्रिकल इक्विपमेन्ट्सहरूको, कम्प्युटरसँग रिलेटेड इक्विपमेन्ट्सहरूको यदि फाइलिङ गर्छौँ भने, फाइल बनाउँछौँ भने अब कसरी गर्ने त? सपोज हाम्रो अर्गनाइजेसनमा छ computer, mouse, pen drive, hard disk, यति छ। अब हामी कम्प्युटरमा मोनिटरको फाइल बनाउँछौँ है। मोनिटर छ, कुन कुनको मोनिटर छ त? एउटा यो मोनिटर नामको फोल्डर भयो, यसमा एसर छ, डेल छ, स्यामसङ छ, एचपी छ, एलजी छ, सिजी छ, यति मोनिटरहरू छ। अब माउसको बनाउनु पर्यो भने डेल छ, एचपी छ, एसर छ, किङस्टोन छ। त्यसै गरी पेन ड्राइभकै बनाउनु पर्यो भने स्यान्डिस्क छ, एचपी छ, स्यामसङ छ हो। यसरी अब यो हाम्रो सब्जेक्ट म्याटर भयो नि त। मोनिटर हाम्रो एउटा सब्जेक्ट म्याटर भयो, माउस सब्जेक्ट म्याटर भयो, पेन ड्राइभ सब्जेक्ट म्याटर भयो। यसमाको योहरूलाई चाहिँ एरेन्ज गरेर यसको पार्टिकुलर्सहरूलाई एसर, डेल, स्यामसङ, एचपी यसलाई एरेन्ज गर्ने। यहाँ अल्फाबेटिकल या न्युमेरिकल मेथड एप्लाई गरेको छैन, तर यसको सब्जेक्टहरूलाई पनि फेरि हामी एरेन्ज गरेर अल्फाबेटमै एरेन्ज गरेर राख्छौँ। अब M for monitor, M for mouse, P for pen drive छ हैन। पहिला हामी मोनिटरको फोल्डर बनाउँछौँ, त्यसपछि माउसको फोल्डर, त्यसपछि पेन ड्राइभको फोल्डर, त्यसपछि फेरि विथिन फोल्डर अफ मोनिटर, मोनिटरको फोल्डरभित्र पहिला एसर आउँछ, त्यसपछि सिजी आउँछ, त्यसपछि डेल आउँछ, त्यसपछि एचपी आउँछ, त्यसपछि एलजी आउँछ, त्यसपछि स्यामसङ आउँछ। अल्फाबेटमा क्लासिफाई भयो, एसर भयो, सिजी भयो, डेल भयो, एचपी भयो, एलजी भयो, स्यामसङ भयो। हो, अल्फाबेटमा क्लासिफाई भएको छ नि, पहिला ए आउँछ, त्यसपछि सी आउँछ, त्यसपछि डी आउँछ, त्यसपछि एच आउँछ। This is the way how subjective filing is done. अब हेरौँ, the way of arranging the files or folders in a drawer or cabinet according to their subject is called subjective filing. सब्जेक्टको आधारमा क्लासिफाई गरेछौँ यहाँ। Under this method, all the documents of office are classified into different groups according to their subject. Different ग्रुपमा क्लासिफाई भयो, एउटा मोनिटरको ग्रुप भयो, एउटा माउसको ग्रुप भयो, पेन ड्राइभको ग्रुप भयो, सब्जेक्ट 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 भयो। And then the folders containing a number of documents. अब एसरको डकुमेन्ट, डेलको डकुमेन्ट, स्यामसङको डकुमेन्ट भयो, सबको मानौँ बिल छ अरे, एसरको बिल छ, डेलको बिल छ, स्यामसङको बिल छ, एचपीको बिल छ, arranged alphabetically as per their subjects. अब यसलाई अल्फाबेटिकली एरेन्ज भयो। The subjects for filing purpose are determined as per the nature of need in organization. त्यो अर्गनाइजेसनमा अब निड कस्तो छ त्यही अनुसारले क्लासिफाई गरिन्छ। Under this method the priority is given to the subject rather than name of individual or organization. यहाँ नेम भन्दा पनि प्रायोरिटी सब्जेक्टलाई दिएको छ। अब हाम्रो कम्प्युटर छ, कम्प्युटरमा पनि अब मोनिटर, माउस, पेन ड्राइभहरू छ। हो, सब्जेक्टलाई प्रायोरिटी दिएर अल्फाबेटलाई या नम्बरिङलाई प्रायोरिटी दिएको छैन। Let's go to definition. Subjective filing is the way of arranging the files and folders in the drawer or cabinet according to the alphabetical order of subjects. Alphabetical order of subjects. सब्जेक्ट्सहरू यो मोनिटर, माउस, पेन ड्राइभ भयो, पहिला मोनिटर, त्यसपछि माउस, त्यसपछि पेन ड्राइभ, अल्फाबेटिकल अर्डरमा सब्जेक्टहरू एरेन्ज भयो र यसको फाइलहरू, डकुमेन्टहरू जे जे छ त्यो पनि अल्फाबेटिकल अर्डरमा एरेन्ज गरेर राखियो।
एडभान्टेजेस अफ सब्जेक्टिभ फाइलिङमा it does not require special knowledge for operation of this filing method. अब यो फाइलिङ मेथड एडप्ट गर्नको लागि, यो फाइलिङ मेथड युज गर्नको लागि, यसको डकुमेन्ट्सहरू युज गर्नको लागि कुनै स्पेसल नलेज चाहिँदैन अरे। अब फर इक्जाम्पलमा मानिलिउँ हामी छ कोर्ट छ अरे हैन, कोर्टमा डकुमेन्ट्सहरू सब्जेक्टको आधारमा क्लासिफाई गरेको छ, murder case, theft case, robbery case गरेको छ हैन। अब हामीलाई कुनै एउटा रबरी केसको डकुमेन्ट चाहियो भने, रबरी केसमा कुनै मान्छेको फाइल चाहियो भने कोही पनि सिधै गएर त्यो रबरी केसबाट को फाइलबाट चाहिएको डकुमेन्ट निकाल्न सक्छ, युज गर्न सक्छ। स्पेसल नलेज चाहियो त? बुझ्न पनि सजिलो कुन सब्जेक्ट म्याटर छ भनेर, र युज गर्न पनि सजिलो, easy to understand and easy to use. It is divisible method since the number of files can be increased or decreased as and when required. अब त्यही सब्जेक्टमा डकैतीको सब्जेक्ट केसमा, डकैतीको केसमा अझै धेरै मान्छेहरू आयो भने, अझै धेरै केसेसहरू आयो भने अझै धेरै फाइलहरू त्यसमा डकुमेन्ट्सहरू एड गर्न सकिन्छ। फ्लेक्सिबल छ, डिभिजिबल छ, त्यसबाट निकाल्न सकिन्छ, त्यसमा राख्न सकिन्छ। It is easy to find the required document as all the paper and documents relating to same subject are available. अब फाइन्ड गर्न पनि सजिलो भयो, भेटाउन पनि सजिलो भयो। चोरीको केसको कुनै डकुमेन्ट चाहिएको छ भने त्यो चोरीको फोल्डरबाट गएर निकाल्यो। डकैतीको केसको कुनै डकुमेन्ट चाहिएको छ भने, कुनै इन्फर्मेसन चाहिएको छ भने त्यसकै अब फोल्डरबाट गएर निकाल्यो, सजिलो छ। It is suitable for the offices like court for which subjects are more important. अब एउटा कोर्ट छ, COURT court. कोर्टमा यो कुन मान्छे हो, यो कुन मान्छे हो, यो कुन अर्गनाइजेसन हो भन्ने कुराले केही फरक पर्छ त? यो कुन क्राइम हो, यो कुन केस हो, त्यसले म्याटर गर्छ हैन। त्यसैले कोर्टमा सब्जेक्ट म्याटर गर्छ। It is suitable for the offices like court for which subjects are more important. कोर्टमा subject matter गर्छ, न कि इन्डिभिजुअलको नेम, इन्डिभिजुअलको डिटेल्स, कुनै individual organisation. It provides quick identification of the files due to use of primary guide or index. अब primary guide, index card use भएको हुन्छ हो त्यहाँ। अब इन्डेक्स छ भने त कुनै पनि फाइल कहाँ छ भनेर हामी इजिली लोकेट गर्न सक्छौँ। इन्डेक्सिङको मेन पर्पस नै त्यही हो। Disadvantages of subjective filing. Subjective फाइलिङको disadvantages के हो त? सब्जेक्टिभ फाइलिङ गर्दा नराम्रो चाहिँ के हुन्छ त? It does not maintain secrecy because its file contain the name of the file. अब यसको हरेक फाइलमा त्यो फाइलको नेम लेखेको हुन्छ, सिक्रेसी त भएन, कसैले पनि नेम अफ फाइल हेरेर त्यसको बारेमा बुझिहाल्छ। It is difficult to obtain the documents relating to a single person or organization. अब डकुमेन्ट्सहरू सब्जेक्ट वाइज क्लासिफाई गरे हुन्छ। सपोज कोर्टमा एउटा थेफ्ट केसको फाइल छ, एउटा मर्डर केसको फाइल छ, एउटा रबरी केसको फाइल छ भने त्यहाँ कुनै हामीले इन्डिभिजुअलको फाइल या कुनै अर्गनाइजेसनको फाइल इजिली पाउन सक्छौँ त? नो। र अर्को पनि कुरा, documents may be placed in different folders. अब डकुमेन्ट्सहरू डिफ्रेन्ट फोल्डर्सहरूमा हुन्छन्, डिफ्रेन्ट सब्जेक्ट वाइज, त्यसैले अब कुनै पार्टिकुलर डकुमेन्ट फाइन्ड गर्न गाह्रै हुन्छ। It is an expensive and time consuming method because it requires a separate index, guide cards and filing equipments. एक त पहिला हरेक फाइलको सब्जेक्ट छुट्याउनु पर्यो, त्यो कुन सब्जेक्ट हेडिङमा आउँछ, त्यसपछि इन्डेक्स कार्ड प्रिपेयर गर्नु पर्यो हो, त्यसमा अब कस्टली त भयो नै, कस्ट त लाग्छ नै, एक्सपेन्सिभ भयो, माथिबाट टाइम कन्ज्युमिङ पनि भयो, हरेक सब्जेक्ट एक एक सब्जेक्ट छुट्याइरहन टाइम लाग्यो, गाइड कार्ड प्रिपेयर गर्न, इन्डेक्स कार्ड प्रिपेयर गर्न टाइम लाग्यो। Sometimes it becomes difficult to classify the documents into the particular subject. अब कुनै कुनै बेला त्यो डकुमेन्ट क्लासिफाई गर्न नै गाह्रो हुन्छ कि यो कुन सब्जेक्टमा म्याटरमा हो। अब एकजनाले थेफ्ट पनि गरेको छ, रबरी पनि गरेको छ भने त्यसलाई थेफ्टमा राख्ने कि रबरीमा राख्ने, गाह्रो त भयो क्लासिफाई गर्न। It is unsuitable for the large scale organization having a large number of documents to be preserved. अब एउटा अर्गनाइजेसन छ, ठुलै अर्गनाइजेसन छ, लाखौँ डकुमेन्ट्सहरू छ, हजारौँ लाखौँ डकुमेन्ट्सहरू छ। अब एक एक डकुमेन्टको सब्जेक्ट म्याटर कुन सब्जेक्टमा पर्छ भनेर छुट्याइरह्यो भने सुटेबल हुन्छ त? हुँदैन, टाइम कन्ज्युमिङ हुन्छ, कस्टली हुन्छ। अब नेक्स्ट हामी हेरौँ geographical filing. What do you mean by geographical filing? Let's go to the example first. एउटा अर्गनाइजेसन छ, ल मानौँ कि मिनिस्ट्री अफ एजुकेसन छ।
Ministry of education. अब मिनिस्ट्री अफ एजुकेसन त पुरै नेसनको मिनिस्ट्री हो हैन। सबको फाइल्सहरू, डकुमेन्ट्सहरू, रिपोर्ट्सहरू, रिजल्टहरू क्लासिफाई गरिरहेछ। एउटा चाहिँ तराई रिजनको रे, एउटा हिल्ली रिजनको रे, एउटा माउन्टेन रिजनको रे। अब यसमा कसरी क्लासिफाई गरियो त? तराईको छुट्टै, हिल्लीको छुट्टै, माउन्टेनको छुट्टै, जियोग्राफिकल रिजन वाइज गरियो। यदि यसैले अब अर्को पनि तरिका छ, सिटी वाइज गर्यो भने जनकपुर, विराटनगर, काठमाडौँ गर्यो भने कुन सब्जेक्टको, कुन सिटीको सबसे बेसी रिजल्ट छ त, सबसे बेसी हाइएस्ट पर्सेन्टेज कुन सिटीबाट आएको छ भनेर मिनिस्ट्री अफ एजुकेसनले पत्ता लगाउन खोज्यो भने यहाँ जियोग्राफिकल रिपोर्ट प्रिपेयर गरिन्छ। इच प्लेससँग रिलेटेड फाइल्सहरू बनाइन्छ र त्यो फाइल्सहरूलाई छुट्टै छुट्टै जियोग्राफीको आधारमा राखिन्छ। यस्तो प्र्याक्टिस चाहिँ जेनरली अब गभर्मेन्ट अफिस या कुनै मल्टिनेसनल कम्पनी छ भने जो चाहिँ डिफ्रेन्ट ठाउँहरूमा अपरेट गरिरहेछ भने त्यस्तो कन्डिसनमा जियोग्राफिकल फाइलिङ गरिन्छ। Let's go to definition. Geographical filing is the way of arranging the files or folders in the drawer according to the name of geographical places. यो ठाउँको फाइल यहाँ, अर्को ठाउँको फाइल यहाँ, अर्को ठाउँको फाइल यहाँ, सबै डकुमेन्ट्सहरूलाई त्यसको ठाउँ ठाउँ अनुसार एरेन्ज गरेर फाइलमा राखिन्छ अनि ड्रयरमा राखिन्छ। It is the way of arranging the files or folders of individuals or organizations on the basis of geographical location. अब जियोग्राफिकल लोकेसन भन्नाले सिटी वाइज पनि गर्न सकिन्छ, भिलेज वाइज पनि गर्न सकिन्छ, कन्ट्री वाइज, कन्टिनेन्ट वाइज पनि गर्न सकिन्छ। Under this method, all the documents to be filed are first classified according to their geographical location. अब हामीसँग यति धेरै डकुमेन्ट्सहरू छ अरे, 1 2 3 4 5 6 7 8, धेरै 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 डकुमेन्ट्सहरू छ हैन। हो, यो सबैलाई क्लासिफाई गरिन्छ, यो कुन ठाउँको, कुन ठाउँको, कुन ठाउँको हो। अब एउटा काठमाडौँको हो, यो विराटनगरको हो, यो ललितपुरको हो भनेपछि यो काठमाडौँको छ भने काठमाडौँमा ल्यायो, यो ललितपुरको छ भने ललितपुरमा, यो विराटनगरको छ भने विराटनगरमा, यो काठमाडौँको काठमाडौँमा, यो पनि काठमाडौँको काठमाडौँमा हो। यसरी पहिला फाइल्सहरू, डकुमेन्ट्सहरू क्लासिफाई गरिन्छ र जियोग्राफिकल लोकेसनको आधारमा त्यो फाइलमा राखिन्छ। यो फाइल हो, यसमा जति काठमाडौँको डकुमेन्ट्सहरू छ त्यो सब छुट्याएर काठमाडौँको फाइलमा राखिन्छ। Thus, under this method, separate drawers are managed for different geographical places. अब डिफ्रेन्ट जियोग्राफिकल प्लेसेसको छुट्टै छुट्टै सिटीहरूको छुट्टै छुट्टै ड्रयरहरू बनाइन्छ र त्यो ड्रयरमा त्यसको मात्रै डकुमेन्ट्सहरू, फाइल्सहरू राखिन्छ। Advantages of geographical filing. यसको एडभान्टेजेसहरू के हो त? It is simple to understand and easy to operate if the name of different places are known. यदि हामीलाई ठाउँहरूको नाम थाहा छ भने एकदम बुझ्नलाई एकदम सजिलो भयो। अब हामीलाई कुनै भक्तपुरको सँग रिलेटेड डकुमेन्ट्सहरू चाहियो भने, भक्तपुरसँगको रिलेटेड रिपोर्ट्सहरू चाहिएको छ भने हामी भक्तपुरको ड्रयरमा गएर त्यहाँबाट डकुमेन्ट्सहरू, फाइल्सहरू निकाल्न सक्छौँ। It is suitable for organizations which are dealing with large number of geographical places. अब मल्टिनेसनल कम्पनीजहरू भयो या त कन्ट्रीको कुनै मिनिस्ट्रीहरू भयो, डिपार्टमेन्टहरू भयो, हो तिनीहरूले चाहिँ जियोग्राफिकल फाइलिङ नै गर्नु सुइटेबल हुन्छ, हरेक ठाउँ ठाउँको अनुसार गर्ने। It provides quick identification because it uses different guides and indexes. अब डिफ्रेन्ट गाइडहरू, इन्डेक्स कार्डहरू युज गरेको हुन्छ, त्यसैले क्विकली डकुमेन्टहरू लोकेट गर्न सकिन्छ, क्विकली आइडेन्टिफाई गर्न सकिन्छ। It can adopt both alphabetical and numerical order for arrangement of files and folders. Alphabetical yeah numerical केही पनि गर्न सकिन्छ। अब हेरौँ, एउटा विराटनगरको छ रे, एउटा काठमाडौँको छ रे, एउटा ललितपुरको छ भने यो फाइल्सहरूलाई अल्फाबेटिकल्ली एरेन्ज गरिन्छ। विराटनगरको फर्स्टमा BABCD को अनुसार अल्फाबेटिकली, के फर काठमाडौँ सेकेन्डमा, अब एल त के पछि नै आउँछ, यो थर्डमा हो, यसरी एरेन्ज गरिन्छ। न्युमेरिकल अर्डर, अब प्रोभिन्स 1 को province 1, province 2, province 3, province 4 अनुसार पनि गर्न सकिन्छ। के सो हामीले यो भिडियोमा हेऱ्यौँ सब्जेक्टिभ फाइलिङ र जियोग्राफिकल फाइलिङ, फाइलिङको another two types. Let's go to now disadvantages of geographical filing. Geographical फाइलिङको disadvantage के हो त? जियोग्राफिकल फाइलिङ गर्दा के नराम्रो हुन सक्छ त?
It becomes difficult to arrange the files without knowledge of different geographical places. अब जियोग्राफिकल प्लेसेसहरूको हरेक सिटी, हरेक भिलेज, हरेक कन्ट्रीको नलेजै छैन, नामै थाहा छैन भने त्यो फाइलहरू कसरी एरेन्ज गर्ने त? त्यसको लागि त एकदम भास्ट नलेज चाहियो हरेक जियोग्राफिकल प्लेसेसको। It is very expensive method because it requires to use various guide cards, separate drawers and other filing equipments. सबसे पहिला त गाइड कार्ड्सहरू बनाउनु पर्यो। गाइड कार्ड्सहरू बनाउनमा कस्टली भइ नै हाल्छ। त्यसपछि सेपरेट ड्रयर्स, हरेक ठाउँको लागि, हरेक प्लेस, हरेक सिटी, हरेक भिलेज, हरेक कन्ट्रीको लागि छुट्टै छुट्टै ड्रयरहरू बनाएर त्यसमा डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। त्यो पनि कस्टली भयो। र अदर फाइलिङ इक्विपमेन्ट, अब यस्तो फाइलिङ गर्नको लागि अरू पनि फाइलिङ इक्विपमेन्ट्सहरू चाहिन सकिन्छ हो, जुन एकदम कलेक्सन गरेपछि एक्सपेन्सिभ हुन जान्छ। It does not maintain secrecy of the organization as the files can be easily identified because of the names written on the drawer. अब ड्रयरमा हरेक अर्गनाइजेसनको, हरेक प्लेसको, हरेक सिटीको नाम लेखेकै हुन्छ, त्यसैले सेक्रेसी त मेन्टेन भएन। It may be time consuming to search the file in case of subdivision of geographical places. अब सपोज प्रोभिन्स अनुसार फाइल्सहरू छुट्याएर डकुमेन्टेसन गरिएको छ भने, फाइलिङ गरिएको छ भने, अब प्रोभिन्स थ्रीको मानौँ, प्रोभिन्स थ्रीमा पनि त डिफ्रेन्ट सिटीहरू छन्, काठमाडौँ, भक्तपुर, ललितपुर, अरू अरू कति सिटीहरू छन्। अब त्यो डकुमेन्ट काठमाडौँको हो कि भक्तपुरको हो कि ललितपुरको हो कसरी थाहा हुन्छ? It is not suitable to smaller organizations having a limited number of files. अब स्मलर अर्गनाइजेसन आफ्नो एउटा सिटीमा, सानो सिटीमा अपरेट गरिरहेको हुन्छ, सानो अर्गनाइजेसनहरू, उसलाई अरू जियोग्राफीहरूसँग त्यति तालुकै हुँदैन, त्यति कनेक्सनै हुँदैन डिफ्रेन्ट सिटी डिफ्रेन्ट प्लेसेसहरूमा। त्यसैले यो सबै स्मलर अर्गनाइजेसनहरूको लागि सुइटेबल छैन। सो यो भिडियोमा हामीले हेऱ्यौँ सब्जेक्टिभ फाइलिङ र जियोग्राफिकल फाइलिङको बारेमा। अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ फाइलिङ सिस्टमको बारेमा। फाइलिङ सिस्टमको बारेमा। See you in the next video.